यो जित देशको जित, नेपाली शिरको श्री शक्ति प्रज्वल बनाउने जित। यो जित सानो राष्ट्रमा पनि ठुलाको भन्दा ठुलो क्षमता रहन्छ भन्ने दृष्टान्तको जित। दक्षिणले दिएका अनेक दखलले दबेको दिल खुल्ला बनाउने यो जित। यो जित ल्याउने, राष्ट्रिय प्रतिष्ठा उठाउने नेपाली युवाको अदम्य शक्तिलाई हाम्रो सम्मान।
नमस्कार, इस्यु अफ the डेको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, यस बेला नेपाली फुटबल जगत निकै खुसी छ। खास गरी सागमा स्वर्ण पदक जितेर 23 वर्षपछि फर्केको टोलीलाई नेपालमा भव्य स्वागत गरिएको छ। यससँगै फुटबलमा गर्नुपर्ने धेरै कामहरू बाँकी नै छ र नेपाली फुटबललाई विश्व जगतमा चिनाउन अझै धेरै गर्नुपर्ने काम छ। यद्यपि सागमा जुन सफलता नेपालले पाएको छ यसलाई कायम राख्दै अन्य क्षेत्रमा पनि अगाडि बढ्ने हो भने साँच्चै नेपालका सुनौला दिनहरू सुरुवात हुन सक्छ। आजको इस्यु अफ the डेमा हामी साग फुटबल जितेर फर्केको नेपाली टोलीको सफलताका बारे चर्चा गर्नेछौँ र भविष्यमा उसले गर्नुपर्ने काम के के छ त्यसबारे कुराकानी गर्नेछौँ। कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा राष्ट्रिय टिमका सहायक कोच उपेन्द्र मानसिंह र फुटबल विश्लेषक सञ्जीव मिश्र हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
उपेन्द्र मानसिंहज्यू, तपाईँले हेर्नुभयो यसपटक दुई तिनवटा कुरामा चमत्कारै भयो। नेपालका स्ट्राइकरहरूले गोल गर्न सक्दैनन् भन्ने जुन थियो, गोल गरेर देखाइदिए। फुटबलमा गोलै गर्न नसक्ने धेरै अवस्थाहरूलाई हामीले तोड्यौँ। तपाईँले सागको समीक्षा गर्दा साग फुटबलको फाइनल खेल भारतको मैदानमा जुन भयो, कसरी हेर्नुभयो यसलाई?
सर्वप्रथम त म सम्पूर्ण टोलीलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। 23 वर्ष पछिको जुन एउटा ऐतिहासिक जित हासिल गरेको छ नेपाल टोलीले, र हामी 23 वर्षसम्म जाँदाखेरि हाम्रो मुख्य कमजोरी भनेको गोल नहान्ने र गोल खाने। राम्रो खेल्दा खेल्दा पनि यो समस्याहरू थियो र 23 वर्षसम्म नेपालले नराम्रो फुटबल खेलेको चाहिँ रेकर्ड थिएन। राम्रो खेल्दा खेल्दा पनि गोल हान्ने, उपाधि जित्न नसक्ने, तर चाहिँ नि जित्नको लागि गोलै हान्नुपर्ने, तर गोल हान्ने नसक्ने अवस्था चाहिँ थियो।
उपाधि जित्न सक्दैन थियो होइन?
र 23 वर्षपछि जुन अहिलेका नयाँ भाइहरूले जुन चाहिँ गोल हान्ने प्रक्रिया पनि अब अगाडि बढाएको छ, यसले निश्चित रूपमा नेपाली टिममा जुन कमी कमजोरी थियो त्यसलाई चाहिँ पूर्ति गरेको भन्ने चाहिँ मैले ठानेको छु अहिले।
तपाईँले हेर्नुभयो 32औं मिनटमा भारतले अग्रता लियो, 65औं मिनटमा नेपालले फ्रिकिक मार्फत गोल गर्यो र 70औं मिनटमा अर्को गोल भयो। यसरी हेर्दाखेरि खेलको समीक्षा गर्दाखेरि कतिको दबावमा खेल्यो नेपाली टोलीले फाइनल भारतसँग?
अब एउटा चाहिँ भारतसँग नै भारतकै होम ग्राउन्डमा नेपालले खेल्नु पर्दाखेरि नेपाली टिमलाई त दबाब त निश्चित रूपमा नै थियो त्यो बेलामा चाहिँ। तैपनि जुन सुरुमै गोल खाँदाखेरि चाहिँ दबाब चाहिँ थपेको जस्तो मलाई लागेको थियो, किनभने फर्स्ट हाफ गेम जति खेल्नुपर्ने हो त्यति चाहिँ लयमा पक्रेको थिएन। तर दोस्रो हाफमा चाहिँ खेलमा धेरै परिवर्तनहरू आयो, बल पोजिसनदेखि लिएर पासेसहरूदेखि लिएर मुभमेन्टहरू चाहिँ धेरै परिवर्तन आयो। सायद नेपाली खेलाडीहरूमा एउटा चाहिँ के इक थियो भन्दाखेरि लामो समयसम्म हामीले साग पनि नजितेको थियो र अनि एउटा चाहिँ नि यसले एउटा हामीले भर्खरै सम्पन्न भएको बङ्गबन्धु कप जुन फाइनलमा जितेर आयौँ, त्यसले पनि यो खेलाडीहरूलाई चाहिँ एउटा मोटिभेसन फ्याक्टरमा चाहिँ यसले काम गर्यो जस्तो लाग्छ। किन भन्दाखेरि हामीले बहराइन जस्तो टिमलाई जित्न सक्छ भने इन्डियालाई हामी किन जित्न सक्दैनौँ भन्ने एउटा चाहिँ कुराले गर्दाखेरि पनि नेपाली खेलाडीहरूमा चाहिँ जोस थपेको जस्तो लागेर सेकेन्ड हाफमा चाहिँ एकदम उत्कृष्ट खेल प्रदर्शन गरे।
मिश्रज्यू, तपाईँले हेर्नुभयो खेल चाहिँ समग्रमा नेपालले खेल्नुपर्ने खेल खेल्यो कि त्योभन्दा कमजोर खेल्यो कि त्योभन्दा बढी खेल्यो फाइनल खेल हेर्दा?
फाइनलमा कस्तो थियो भने सुरुको 20-25 मिनट नेपाली खेलाडीहरू मैदानमा हराएको थियो। हेर्नुहोस्, खासै नेपालले कुनै मुभ गर्न सकेका थिएन, धेरै गाह्रो थियो गेममा फर्किन र भारतीयले पुरै बल, भारतीय खेलाडीहरूले आफ्नो बल पोजिसनदेखि लिएर पासेजहरू सबै चाहिँ बनाएको थियो, गोलको अवसरहरू पनि दुई चारवटा सिर्जना गरेको थियो। तर भारतको पनि दबाबमा राखे पनि गोल एकदम गोलै हुने किसिमको बलहरू चाहिँ त्यति गएको थिएन होइन। र 22, मलाई लाग्छ 24 मिनटतिर नेपालको अन्जन विष्टले एउटा बल चाहिँ मुभ गरेर भारतीय डिफेन्डरलाई छकाएर चाहिँ अगाडि बढाउन खोज्दाखेरि अलिकति नेपाली प्लेयरहरू चाहिँ त्यसबाट चाहिँ अब हामीले सक्छौँ कि भन्ने किसिमले भयो होइन, त्यसबाट गेममा फर्किने सम्भावना रह्यो। 31औँ मिनटमा जुन नेपालले 31-32औँ मिनटमा गोल भयो होइन, गोल भएपछि नेपालले मानबहादुर तामाङको स्थानमा चाहिँ यो प्रकाश बुढाथोकीलाई जुन परिवर्तन गर्यो, मिडफिल्ड एकजना चेन्ज गर्यो र चेन्ज मिडफिल्ड राख्यो। त्यसरी प्रकाशको आगमनसँगै नेपाल चाहिँ गेममा पहिलो हाफको आधा समयभन्दा फेरि आधा समयमा चाहिँ यो 30-32 मिनटपछि चाहिँ नेपाल चाहिँ अलिक गेममा चाहिँ खेल्न सक्छु कि जस्तो चाहिँ भान भएर खेल्न पर्यो। यद्यपि पहिलो हाफ चाहिँ पुरै भारतको दबाबमा रह्यो र दोस्रो हाफ सुरुवात सँगसँगै चाहिँ नेपाल चाहिँ गेममा फर्किने चाहिँ कोसिस गर्यो। तर यहाँनिर के छ भने दोस्रो हाफमा भारतीय खेलाडीहरूको तपाईँको कस्तो रह्यो कि अब नेपाललाई हामीले 1-0को नतिजा छ, हामीले मजाले नेपाललाई जित्न सक्छौँ भन्ने एउटा ओभर कन्फिडेन्ट प्लेयरहरूमा देखियो। ठ्याक्क त्यही बेलामा चाहिँ नेपाली खेलाडीहरू चाहिँ मिडफिल्ड र फरवर्ड चाहिँ यति चनाखो भएर बल खोज्नेदेखि लिएर पासेजहरू चाहिँ उत्कृष्ट खेलेर 60देखि 75 मिनटसम्म नेपालले यस्तो पुनरागमन जनायो कि खेलमा चाहिँ फर्क्यो कि त्यो बेला नेपालले झन्डै 8वटा जति बल गोलको अवसर सिर्जना गरेको थियो। दुईवटा बल गोल भयो, प्रकाशको फ्रिकिक गोल भयो, नवयुगले प्रकाशको क्रसमा नवयुगले गोल गर्यो, एउटा बल नवयुगको पासमा विशाल राईले हाने बल गोलकिपर बिट भइसकेको थियो, गोल लाइनबाट सेभ भयो। त्यस्तै विमल घरती मगरको 1 भर्सेस 1 बल सेभ भयो र हामी 2-1 को अग्रता लिन हामीले दबाब लिन, हामी खेलमा फर्किँदाखेरि हामीले ठ्याक्क भारतलाई दबाबमा राखेर 2-1 को अग्रता लिन सफल भयो र फेरि भारत खेलमा फर्किन खोजेको थियो हेर्नुहोस् होइन, र विकेश कुथुले चाहिँ उत्कृष्ट सेभ एउटा गर्यो र त्यसपछि एउटा बल भारतको बाहिर गयो र हामी भारत चाहिँ त्यसपछि दबाब चाहिँ नेपाललाई नभएर चाहिँ भारतलाई हुन पुग्यो दबाब, खेलमा दबाब र बाँकी समय चाहिँ हामी भारतभन्दा चाहिँ हरेक पक्षमा उत्कृष्ट भएर चाहिँ हामी चाहिँ म्याच चाहिँ उपाधि यो 23 वर्षपछि हामीले उपाधि जित्न सफल भएको हेर्नुहोस् होइन। र त्यही यो एउटा कुरा के जोड्न चाहन्छु, उपेन्द्रजीले भन्नुभएको जस्तै होइन, अब बङ्गबन्धु कपको जुन सफलता छ नि, बङ्गबन्धु कपमा
त्यो चाहिँ ब्याकग्राउन्ड भयो, नेपाली टोलीका लागि तयारी स्वरूप खेलिएको खेल जस्तो भएर त्यो बहराइनलाई जुन जित्यो, टिम स्पिरिटले पनि अलिकति धकेल्यो, हौसला दियो र हामी एकदम पछिल्लो समयमा पनि खेल्न सक्छौँ भन्ने चाहिँ म्यासेज दियो।
डेफिनेटली साफ च्याम्पियनसिपमा हामी श्रीलङ्कासँग एक गोलले पराजित भयौँ अन्तिम इन्जुरी समयमा गोल खाएर। त्यसपछि हामी चाहिँ अब सबैलाई नेपाली फुटबल प्रेमीहरूलाई सबैलाई पनि अब फुटबलमा लाग्यो, फुटबल प्रेमीलाई मात्र होइन कि सबैलाई के नेपाली त टोली नै 60-62 मिनटपछि खेल्न सक्दैन भन्ने थियो होइन।
अझ पछिल्लो चरण चाहिँ दबाब मात्रै सहन्छ भन्ने थियो होइन,
हजुर, बङ्गबन्धु कपमा चाहिँ यस्तो रह्यो कि बङ्गबन्धु कपमा चाहिँ मालदिभ्सलाई जुन रिजल्ट हामीले मालदिभ्स विरुद्धको पायौँ होइन, र श्रीलङ्का विरुद्ध पनि जित हासिल पायो र बहराइन विरुद्ध जुन फाइनलमा 3-0, बहराइन त गल्फको एकदम राम्रो कन्ट्री हो, U23 बहराइनको लागि सक्छौँ भने हामी दक्षिण एसियाको त जुनसुकै टिमलाई पनि हामी हराउन सक्छौँ भन्ने एउटा चाहिँ मनोविज्ञान चाहिँ त्यस्तो किसिमको मनोविज्ञान चाहिँ हाम्रो खेलाडीहरूमा चाहिँ यस we can, हामी सक्छौँ, जसलाई पनि हराउन सक्छौँ भन्ने जुन डेभलप भयो त्यो साइकोलोजीले पनि काम गरेर प्लेयरको त्यही किसिमको मिनट भयो। अर्को एउटा कुरा के छ भने नेपालको राष्ट्रिय टिम, नेपालको टिम हेर्दाखेरि हरेक 10 वर्षमा परिवर्तन भएको छ हेर्नुहोस् होइन। 1982मा एउटा राम्रो साइड थियो भने उपेन्द्र मानसिंहको आगमनसँगै 1990-93मा चाहिँ उपेन्द्रजीले जुन पेनल्टी सेभ गरेर दक्षिण एसिया फुटबलमा चाहिँ नायकको रूपमा उपेन्द्र मानसिंहै हो, त्यो टाई ब्रेक नेपाललाई स्वर्ण पदक जिताउने होइन। त्यो बेलामा झन्डै 10 वर्षमा नेपालमा एउटा सेट चेन्ज भयो होइन। त्यसपछि अर्को 10 वर्षमा झन्डै अर्को भयो र पछिल्लो समय चाहिँ हामी झन्डै 8-10 वर्षमा एउटा चेन्ज र हामी प्रयोगहरू गलत हुँदा हुँदै पनि हामी चाहिँ त्यही प्रयोगलाई चाहिँ रिपिट गर्छौँ कि र नयाँ प्रयोगहरू गर्दैनौँ कि र चाहेनौँ।
गर्न चाहन्नौँ हामी।
र अहिलेको बङ्गबन्धु कपमा बालगोपाल र उपेन्द्र मानसिंहलाई यो क्रेडिट जान्छ होइन, किनभने अहिले चाहिँ ट्रुली मिडफिल्डले चाहिँ फुटबल खेलेको छ। नभए हाम्रोमा कस्तो सिस्टम थियो कि एक्जाम्पल दिन्छु तपाईँलाई म, सन्दीप राई र रोहित चन्दलाई सधैँ प्रमोट गरेर मिडफिल्ड खेलाउँथ्यो, अनि बेला मौकामा भरत खवासलाई, सन्तोष साउखलालाई फरवर्डबाट डाउन गरेर यिनीहरू राम्रो प्लेयर हो भने मिडफिल्ड, अनि मिडफिल्डमा जो प्लेयरहरू सेलेक्सन भएर गएको त्यो प्लेयरहरू चाहिँ सबै बेन्चमा बस्थ्यो र इन्टरनेसनल फुटबलमा, घरेलु फुटबलमा जसले जुन क्यारेक्टर बोकिया हुन्छ हेर्नुहोस् होइन, जसरी आफूले फुटबललाई डोमिनेट गरेको हुन्छ इन्टरनेसनलमा पनि त्यही फिल्डमा खेल्न सजिलो हुने भएकोले अहिले बालगोपालले उपेन्द्रले मिडफिल्डलाई प्रोपरली मिडफिल्ड खेल्दाखेरि फरवर्डलाई सपोर्ट धेरै हुने भयो, गोल अवसरको सिर्जना धेरै हुन्छ, डिफेन्सलाई मिडफिल्डले धेरै बल खेलेपछि आफ्नो डिफेन्सलाई दबाब कम हुन्छ, जसले गर्दा हामी पोजिटिभ फुटबल खेल्न पुग्यौँ र हामीले सही किसिमको रिजल्ट चाहिँ गेन गऱ्यौँ।
जस्तो उपेन्द्र मानसिंहज्यू, यसपटक नेपालले धेरैवटा प्रयोग गर्यो, धेरैवटा आरोप प्रत्यारोपका बीच, धेरैवटा लान्छनाका बीच फुटबल चाहिँ गुज्रिरहेको अवस्थामा केही नयाँ खेलाडीहरू उत्पादन भयो। जस्तो यसपटक नवयुग श्रेष्ठले साँच्चै फुटबललाई नवयुगतिरै डोर्याउने कोसिस गरे, विमल घरती मगर, प्रकाश बुढाथोकी लगायत जुन यो टिम छ नि, यो इन्टायर टिमलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँले एक एक व्यक्ति हेर्नु भएको छ, एक एक व्यक्तिको खेललाई हेर्नु भएको छ, बरबन्धुदेखि यहाँ अहिले सागसम्म आइपुग्दा के देखिन्छ नेपाली फुटबलको ट्रेन्ड चाहिँ साँच्चै अब केही नवयुगतिरै प्रवेश गरेको हो?
अहिले भन्नुपर्दाखेरि जुन तपाईँले भन्नुभयो यो 23 वर्षसम्म रिजल्ट नआउँदाखेरि बिचमा धेरै प्रकरणहरूले मुस्यो फुटबलमा। एक प्रकारले त अब हामी प्रशिक्षकहरू पनि यति डिप्रेसमा गइसकेको छ, जहिले टिम लिएर गयो हार्यो, राम्रो खेल्यो हार्यो फर्क्यो। अब हामीले पनि अब एउटा चाहिँ मनस्थिति कि अब के लाग्ने फुटबलमा जस्तो मनस्थिति भइसकेको थियो, त्यसमाथि निराश, त्यसमाथि अब प्रकरण होइन, अब जस्तै धेरै प्रकरणहरू आयो, धेरै फुटबल समस्याहरू त्यो आइसकेपछि त अब हामी त यति हामी चाहिँ अब एउटा चाहिँ नि डेमोलाइज भएको अवस्था थियो होइन, त्यस्तै खेलाडीहरू पनि त्यही अवस्थामा थियो।
अलि निराश हुने अवस्था अहिले सोध्छु म तपाईँलाई, त्यो आउँछौँ हामी।
र जुन पछिल्लो समयमा जुन हामीले यो खेलाडी छनौट गर्ने क्रममा मलाई जहाँसम्म लाग्छ कि यो सफलता भनेको यो हामीले एकैछिनमा चेन्ज गरेको सफलता चाहिँ होइन क्या, म त्यो भन्न चाहन्छु। यो सफलता भनेको हाम्रो युथ डेभलपमेन्ट प्रोग्रामको सक्सेस हो यो। किन भन्दाखेरि हामीले अन्डर 14 अन्डर 16बाट बालगोपालजीले अन्डर 16 टिम ह्यान्डल गर्दा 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 अहिले 19सम्म ल्याउँदाखेरि ती 19का उत्कृष्ट खेलाडीहरू अहिले राष्ट्रिय टिममा समावेश भएको छ। त्यसरी हामीले आजभन्दा 4 वर्ष होइन सञ्जीवजी, 4-5 वर्षदेखि हामीले युथ डेभलपमेन्टमा निरन्तर हामी लागिरहेछौँ र अहिलेको सिनेरीमा ठ्याक्कै ती प्लेयरहरू चाहिँ नि हामी चेन्ज गरेर राष्ट्रिय टिममा ल्याउँदाखेरि त्यसको चाहिँ डेभलपमेन्टको कार्यक्रमको एउटा सफलता नै यो साफको चाहिँ सफलता चाहिँ म भन्न चाहन्छु।
देखियो अहिले त्यही टिमहरू चाहिँ, त्यही व्यक्तिहरू चाहिँ प्रमोट भएर राष्ट्रिय टिममा आइपुग्दा सफल भयो।
हजुर, खास त्यो हजुर हजुर हजुर, त्यो भएको कारणले गर्दाखेरि हामीले पनि यो फुटबल डेभलपमेन्टमा चाहिँ यो ग्रासरुट प्रोग्रामहरू, युथ डेभलपमेन्ट प्रोग्रामहरूलाई चाहिँ हामीले राम्रोसँग प्रभावकारी ढङ्गबाट देशव्यापी चलाएनौँ भने पनि हाम्रो राष्ट्रिय टिममा ठुलो खरेर लाग्ने चाहिँ अवस्था थियो, जुन कि बिचको टाइममा हामी त्यो समस्याबाट चाहिँ हामी गुज्रिरहेको थियो। त्यही खेलाडी सधैँ त्यही खेलाडीलाई खेलाउने, त्यसलाई ट्राई गर्ने, सधैँ नभए पनि फेरि ट्राई गर्ने हुँदा हुँदा हामी चाहिँ नि एकदम ठुलो समस्यामा हामी पऱ्यौँ बिचमा।
सञ्जीवज्यू, खास गरी तपाईँले हेर्नुभयो नि नेपाली फुटबलमा लान्छना लाग्यो कि म्याच फिक्सिङको आरोपमा क्याप्टेन सागर थापासहित खेलाडीहरू विकास सिंह छेत्री, रितेश थापा, सन्दीप राई, प्रशिक्षक अञ्जन केसी पक्राउ परेपछि एक हिसाबले हेर्ने हो भने नेपाली फुटबल टोलीले त्यो खेल र त्यो टिम नै एक हिसाबले आउट भइसकेपछि नेपालले फुटबलमा सफलता पाइरहेछ। यस हिसाबले हेर्दाखेरि कुनै हदसम्म अथवा त्यो जुन अहिले आरोप लागेको छ, अब अदालतमा मुद्दा चलिरहेछ, यो विषयमा हामी धेरै त्यता टिका टिप्पणी नगऱ्यौँ, तर नेपालको फुटबल बिगार्नुमा त खेलाडीहरूको, कोही प्रशिक्षकहरूको, केही अदृश्य हातहरूको शक्ति त रहेछ नि, अथवा त्यसको भोलि आरोप प्रमाणित होला नहोला अर्को ठाउँमा छ, तर पनि यो त प्रमाणित भयो कि नेपालीहरूले बरबन्धु जिते, साग जिते, दुईटाले हेर्दाखेरि त फुटबलमा परिवर्तन जरुरी थियो, म्याच फिक्सिङ प्रकरणले यसमा परिवर्तन सम्भव भयो हो।
यसमा म के भन्छु भने होइन, अब यो म्याच यो एउटा किसिमको संयोग पनि हो हेर्नुहोस् होइन। ती खेलाडीहरूको अब त्यो प्रकरण एएफसीले त यो म्याच फिक्सिङको एलिगेसनमा आरोपमा चाहिँ सस्पेन्ड गरेको छ, अब हाम्रो अदालतमा चाहिँ मुद्दा चलिरहेको छ। ती खेलाडीहरू अब खेल्दाखेरि नराम्रा खेलाडीहरू होइनन्, एकदम सागर थापा, सन्दीप राई एकदम राम्रा उत्कृष्ट खेलाडीहरू हुन् होइन।
खेल खेले नखेलेको होइन, झन्डा लिएर हिँडे नहिँडेको होइन, तर गोल गरेनन् अथवा गोल खाएर फर्के, त्यसले नतिजा त देखिएको थिएन नि।
खेल्दाखेरि हजुर हजुर उत्कृष्ट खेलाडीहरू गोल खान र चेन्ज अहिले यो प्लेयरहरूमा चेन्जको आवश्यकता चाहिँ होइन, त्यो पक्षमा नजाँदाखेरि पनि हामीले चेन्जको त्यो बेलामा आवश्यकता चाहिँ भइसकेको थियो हेर्नुहोस् होइन। र त्यस कारणले गर्दाखेरि
तपाईँलाई म यहाँ सोधौँ, सायद यो प्रकरण नभएको भए अहिले तत्काल बरबन्धुमा अथवा सागमा नेपाली टोली त यही हुन्थ्यो करिब करिब, अथवा त्यही टोलीले खेल्थ्यो जो विकास के अरे सागर थापाको क्याप्टेनमा थियो, त्यसले खेल्थ्यो, सायद नतिजा आउँदैन थियो होला।
तपाईँ के कल्पना गर्नु?
हुनसक्छ, म चाहिँ त्यो पक्षमा पनि छु कि म के खेलाडीहरू चाहिँ म 2014 को मा नेपाल र फिलिपिन्सको फ्रेन्डली म्याच हुँदाखेरि कतार गएको थिएँ अनि ज्याक स्टोफेनस्की कोच हुनुहुन्थ्यो। ज्याकसँग मैले ज्याकले मसँग जुन सल्लाह गर्दाखेरि मैले भनेको थिएँ कि यो पर्फर्मेन्स हेर्दाखेरि के प्लेयरहरू चेन्ज गर्न पर्छ भन्दाखेरि उहाँ चाहिँ होइन कन्भिन्स हुनुहुन्थ्यो र हुन सक्थ्यो सागर थापा सन्दीप राईहरू सस्पेन्ड नभएको भयो भने सागर सन्दीपहरू हुन सक्थ्यो, यो टिममा हुन सक्थ्यो होइन। तर चेन्ज चाहिँ आवश्यकता चाहिँ भइसकेको थियो। हेर्नुहोस्,
तपाईँलाई पनि सोधौँ यो कुरा कि म्याच फिक्सिङको प्रकरणमा जब खेलाडीहरू पक्राउ परे अथवा यो आवश्यकता एक हिसाबले बन्दै गएको थियो, तर तत्काल रिप्लेस गर्न सक्ने हिम्मत पनि त तपाईँहरूमा थिएन अथवा टिमको कोच जो जो हुनुहुन्थ्यो उहाँले त्यो हिम्मत गर्ने सम्भावना पनि थिएन। लाग्छ तपाईँलाई सम्भव थियो?
अब राष्ट्रिय टिममा कस्तो हुन्छ भन्दाखेरि जो व्यक्तिले एउटा लामो समयसम्म चाहिँ योगदान गरेर एउटा राष्ट्रको लागि खेलिसकेको हुन्छ त्यो व्यक्तिलाई हामीले एकैचोटि पनि निकाल्ने सक्ने अवस्था पनि गाह्रै थियो। किन भन्दाखेरि यो हाम्रो ट्रेन जस्तै हो। अलि सिनियर प्लेयरहरूलाई चाहिँ अखिल नेपाल फुटबल सङ्घले एउटा समान ढङ्गबाट उसलाई चाहिँ सम्मान गरेर चाहिँ बसाउने प्रक्रिया चाहिँ थियो होइन। त्यही अनुरूप अब अन्तिममा आउँदाखेरि अब यो सम्मान दिएर चाहिँ नि राख्ने भन्ने कुरा चाहिँ लगभग अन्तमा आइसकेको थियो। सागर र सन्दीपलाई लगभग यो अन्तिम अन्तिम तिमीहरूको हो भनेर एउटा एन्फाले पनि सङ्केत गरिसकेको अवस्था थियो। त्यो भएर त्यो हाम्रो एन्फाको कल्चरलाई अब हामीले पनि फलो गर्नुपर्ने छ। एकैचोटि कोचले पनि झिक्ने अवस्था चाहिँ नि छैन नेपालीहरूलाई, किनभने नेपाली कोचहरूलाई पनि धेरै प्रेसर चाहिँ पर्छ यो विषयमा लिएर होइन। मिडियामा पनि धेरै चिज आउँछ होइन। एउटा झिकेर राम्रो गरे पनि ऊ हुन्छ र रिजल्ट बिग्रियो भने पनि आलोचना हुन्छ होइन।
झन् झन् धेरै बढी आलोचना खेप्नुपर्छ।
त्यो कारणले गर्दाखेरि यसलाई चेन्जेस गर्नको निमित्त यो विदेशी जुन कोचेसहरूको चाहिँ अहम भूमिका हुन्छ, किनभने उनीहरूलाई इन्डिपेन्डेन्ट एन्फाले पनि विदेशी भन्ने बित्तिकै इन्डिपेन्डेन्ट छोडिदिन्छ र अलिकति नेपाली कोच भन्ने बित्तिकै अब हामीले सल्लाह गर्नुपर्ने हुन्छ होइन। एउटै फ्यामिली भएको हुनाले हामी सल्लाह गरेर नै गर्नुपर्ने भएको हुनाले चाहिँ अलिकति चेन्ज गर्नुको निमित्त चाहिँ फ्रेङ्कली भन्ने हो भने अलिकति गाह्रो अवस्था चाहिँ थियो भने
गाह्रो नै थियो, त्यसको हामीले स्वीकार गर्नुपर्छ।
गाह्रो होइन। त्यो मैले भने नि तपाईँको कल्चर, हाम्रो कल्चर चाहिँ अलिकति उहाँहरूसँग राखेर मिटिङ गरेर उहाँहरूलाई चाहिँ अब तिमीहरू चाहिँ अब तिमीहरूलाई समान कन्भिन्स गराएर सम्मान गरेर चाहिँ, किनभने त्यो प्रक्रिया हामीले पनि भोगेर आएको कि हामीले पनि त्यो छोड्दाखेरि रिटायरमेन्ट लिँदाखेरि हामीले अखिल नेपाल फुटबल सङ्घबाट नै हामीलाई चाहिँ हामीसँग सोधेर अब तिमीहरू चाहिँ बस होइन, तिमीहरू अब चाहिँ सक्दैन भन्ने हिसाबमा चाहिँ हामीले सहकार्य गरेर नै हामीले रिटायरमेन्ट लिएको हो खास चाहिँ।
यो कारणले कन्भिन्स गरेर तपाईँलाई सम्मानजनक विदाई गर्नु पर्थ्यो। अब अर्को प्रकरण पनि भयो बिचमा कि अखिल नेपाल फुटबल सङ्घ एन्फाबाट चाहिँ गणेश थापा बाहिरिए। जबसम्म गणेश थापा एन्फाको नेतृत्व गरेर बसेका थिए त्यति बेलासम्म यो देशले पनि फुटबलमा सफलता पाएन, भलै उहाँले गर्नुभएको योगदान एक ठाउँमा होला र यो दुर्भाग्यपूर्ण रूपमा चाहिँ परिणाम आएन। सञ्जीव मिश्रज्यू, तपाईँलाई के लाग्छ कि फुटबलमा एन्फाको नेतृत्व पनि जसरी 50,000 स्विस फ्राङ्क सहित जरिवाना र 10 वर्ष प्रतिबन्ध लगाउने फिफाको निर्णय थियो, त्यसपछि ललित कृष्ण श्रेष्ठको निधन भयो, केही समय उहाँले कार्यभार चलाउँदा चलाउँदा अहिले नरेन्द्र श्रेष्ठको हातमा आइपुग्दा एन्फामा पनि केही परिवर्तनहरूको धक्का महसुस गर्नुपर्ने थियो?
गणेश थापाजीको जुन एन्फा अध्यक्ष हुनुहुन्थ्यो होइन, सस्पेन्ड हुनुभयो उहाँको। अब यो उहाँ हुँदाखेरि रिजल्ट नआउनु र उहाँ नहुँदाखेरि रिजल्ट आउनु, यसलाई चाहिँ एउटा फुटबलमा चाहिँ होइन रिजल्ट भने कहिले आउँछ त म चाहिँ संयोग मान्छु।
संयोग मान्ने
हेर्नुहोस् होइन, अब नेपाली फुटबलमा उहाँको कन्ट्रिब्युसन छैन भनेर भन्न त मिल्दैन। अघि उपेन्द्र मानसिंहजीले भन्नुभएको जस्तै होइन, फुटबलर भने चाहिँ राताराति एकै दिनमा तयार हुने होइन। एउटा हामीले यो लेभलको प्लेयर तयार गर्ने युथ डेभलपमेन्टदेखि 14, 16, 18, 20 गर्दै आउनु पर्ने हुन्छ। एउटा फुटबलर तयार गर्न झन्डै 5-7 वर्ष लागिसकेको हुन्छ। त्यस कारणले त्यो किसिमको प्लेयर तयार गर्न एन्फामा नेतृत्व गर्नु भएर उहाँको कन्ट्रिब्युसन आफ्नो ठाउँमा छँदैछ हेर्नुहोस् होइन। तर एउटै व्यक्ति 20 वर्ष भइसकेपछि समयअनुसार चाहिँ होइन चेन्जहरू आवश्यकता चाहिँ भएको हुन्छ होइन। अब त्यही अनुसारले अब संयोग भन्न सक्नु भनौँ, गणेश थापाजी नहुँदाखेरि रिजल्ट आउनु चाहिँ होइन संयोग हो होइन। र अब ललित कृष्णजीले चलाउनु भयो, उहाँको निधन भयो र नरेन्द्र श्रेष्ठजी अहिले कार्यवाहक हुनुहुन्छ र अहिले त्यो किसिमले चाहिँ रिजल्ट आएको। अब फुटबलको इतिहासलाई हेर्ने हो भने नेपालको मात्र होइन विश्वमा नै अब कतिपय अब तपाईँ अहिले English Premier League, Barclays League तपाईँको विश्वको सबभन्दा उत्कृष्ट लिग हो हेर्नुहोस् होइन। इङ्ल्यान्डले विश्वकप नजिते 1966 पछि अहिले झन्डै 50 वर्ष भयो लिग विश्वकप जितेको छैन र विश्वकप मात्र नभएर युरोपियन च्याम्पियन्स लिग पनि युरोपियन कप पनि जितेको छैन, धेरै यो के महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छैन होइन। तर लिडरसिपमा त फुटबलको लिडरसिप फेरि संसारमै म के भने 10, 15, 20 वर्ष चाहिँ जुनसुकै ठाउँमा पनि भइराखेका हुन्छ। विकसित राष्ट्र, कतिपय विकसित राष्ट्रहरूमा चाहिँ दुई टर्म पछि चाहिँ स्वाभाविक रूपले अर्को प्रेसिडेन्ट आउने प्रक्रियाहरू पनि रहेको छ। हेर्नुहोस्,
तपाईँलाई म सोध्छु कि अखिल नेपाल फुटबल सङ्घसँग नजिक रहेर काम गर्दै गर्दा त्यहाँ चाहिँ नेतृत्व परिवर्तन आवश्यक थियो कि थिएन अथवा जरुरी थियो कि थिएन? यो बाध्यताले ल्याउन त ल्याइदियो होइन, त्यसले गर्दा पनि फुटबललाई अलिकति जम्पिङ गर्नको लागि, अलिकति केही गर्नको लागि चाहिँ प्रेरणा मिल्यो कि लाग्दैन कतै?
यो हामी एज अ टेक्निकल पार्टमा हामीले काम गरिरहेको थियौँ होइन। त्यसमा चाहिँ यो नेतृत्वको विषयमा कुरा गर्नु पर्दाखेरि मैले के भन्नुपर्छ भन्दाखेरि हामीले जुन अहिले काम गर्दै आएको छौँ जुन युथ डेभलपमेन्टमा होइन, तपाईँको ग्रासरुटमा, त्यो विषयमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई कहिले पनि इन्टरफियर चाहिँ गर्नुभएको थिएन। उहाँले चाहिँ अझै चाहिँ तिमीहरूले राम्रोसँग काम गर भन्ने हिसाबमा नै हामीलाई चाहिँ हौसला दिनुभएको थियो। त्यो अनुरूप नै हामी निष्पक्षसँग नै देशव्यापी नै रूपमा चाहिँ हामीले ट्यालेन्ट खेलाडीहरूलाई छानेर हामीले चाहिँ यो खेलाडीहरूलाई चाहिँ यो जुन एकाडेमीमा चाहिँ राख्दै यो विभिन्न उमेर समूहको खेल खेलाउँदै हामीले ल्याएको थियौँ। त्यो भएको कारणले गर्दाखेरि यो नेतृत्वको विषयमा किन हामी त इन्डिपेन्डेन्ट, यो टेक्निकल भनेको एउटा छुट्टै एउटा चाहिँ पार्ट भएको हुनाले त्यो उताको पार्टसँग चाहिँ हामी चाहिँ मलाई त्यति उसो नै लाग्दैन।
मिश्रज्यू, यसपटक तीनवटा कुरामा फुटबलमा परिवर्तन भएको देखिया छ। एक, नेतृत्व, दोस्रो खेल्ने शैली, तेस्रो अरू फुटबलका अरू आयामहरू हुन्छ नि, त्यहाँ बिचका साना साना कुराहरू, टिम स्पिरिटहरूको कुराहरू, सबै कुरामा के के परिवर्तन भयो? यसो यो कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? के के कुरामा परिवर्तन भएको कारण चाहिँ यो नतिजा आउन सम्भव भयो?
सर्वप्रथम त अघि उपेन्द्र मानसिंहजीले भन्नुभएको जस्तै के भने होइन, प्याट्रिक ओजेम्स जुन प्रशिक्षक आउनुभयो, हाम्रो पहिलोपटक रेडबुल राष्ट्रिय लिग चाहिँ होम एन्ड अवेको सिस्टममा चाहिँ गएको थियो हेर्नुहोस् होइन। र त्यसमा चाहिँ महाभूकम्पको कारणले गर्दाखेरि केही समय स्थगित पनि भयो। त्यो फुटबलमा विगतको लिगमा भन्दा चाहिँ अलि रेस्ट भएर रेस्ट गरेर खेल्ने प्रचलन आयो। त्यसले गर्दा प्लेयरहरूमा इन्जुरीहरूको समस्या पनि रहेन र नयाँ प्लेयरहरू अब यो अहिले 19का प्लेयरहरू जुन ट्यालेन्टेड प्लेयरहरू छ त्यो सुदूरपश्चिमाञ्चल टिमबाट खेलेको थियो र लुम्बिनीबाट खेलेको थियो कति प्लेयर, र सही किसिमको एक्सपोजर चाहिँ घरेलु लिगमा पनि पायो, एउटा कुरा यहाँनिर रह्यो होइन। अर्को कुरा चाहिँ तपाईँको प्रशिक्षक ओजेम्स आएपछि म यहाँनिर उपेन्द्रसँग ठ्याक्कै सहमत छु कि नेपाली प्रशिक्षकले चाहिँ कुनै पनि प्लेयरलाई, अब सागर थापा र सन्दीप राई मात्र तपाईँको सस्पेन्ड भएको प्लेयरहरू हो, टिममा खेलिराखेका प्लेयर हो, बाँकी जुमानु राई, भोला सिलवाल कतिपय प्लेयरलाई त कलै गरेन नि, टिममा बोलाउँदै बोलाएन नि प्याट्रिकले त, त्यो रिस्क त लियो नि। त्यो रिस्क यदि नेपाली प्रशिक्षक भएको भयो भने चाहिँ यो नेतृत्वको परिवर्तन भए पनि होइन, ती प्लेयरहरूलाई फेरि नेपालको राष्ट्रिय टिममा चाहिँ बोलाएर चाहिँ ट्रेनिङ गराउँथे र झन्डै झन्डै उही प्लेयरहरू हुन्थ्यो। एउटा यो नयाँ जेनेरेसन, नयाँ प्लेयरहरूको चेन्जेसको आवश्यकता भइसक्दाखेरि पनि नेपाली प्रशिक्षकले गर्न सक्दैन थियो। तर विदेशी प्रशिक्षकले चाहिँ विदेशी प्रशिक्षकले भनेको थियो कि साफ च्याम्पियनसिपको रिजल्टको आशा नगर्नुहोस्, यो फ्युचरको टिम हो, नेपाली प्लेयर एकदम ट्यालेन्टेड छ, फ्युचरमा रिजल्ट पाउनुहुन्छ भनेर रिस्क लिनुभयो र प्रयोगहरू गर्नुभयो। बङ्गलादेशमा फ्रेन्डली म्याच खेल्दा एउटा दुई चारजना नवीन लामालाई मिडफिल्डको रूपमा प्रयोग गर्नुभयो, फेरि इन्डियामा साफ च्याम्पियनसिपमा अर्कोलाई प्रयोग गर्नुभयो। एक किसिमले एउटा व्यावसायिक प्रशिक्षकले प्रयोग त 2-3 महिनाको अवधिमा गर्छ र उसले 40, 42 जना 45 जना जुन प्लेयरहरू छनौट गरे त्यही प्लेयरहरूबाट चाहिँ आज चाहिँ राष्ट्रिय टिम तयार भएको छ होइन। त्यस कारणले चेन्जेस, प्लेयरको चेन्जेस हुनु अर्को त्यो हो। र अर्को अघि मैले भनेको कुरा मैले अघि यहाँ भनिसकेँ कि विगतमा हाम्रो के थियो कि मिडफिल्ड, प्रोपर मिडफिल्डलाई फुटबल नखेलाइकन चाहिँ तपाईँको डिफेन्सलाई मिडफिल्ड खेलाउने प्रचलनमा त्यहाँनिर पनि सुधार आएको छ होइन। त्यो परिवर्तनले पनि काम गरेको छ। र अर्को स्पिरिट, जुन प्लेयरहरूको एउटा स्पिरिट मोटिभेट हुने, उनीहरू चाहिँ एउटा युनाइट भएर एउटा टिम भएर खेल्ने भावना भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ नभए भने एउटा म सानो इक्जाम्पल के दिन्छु कि तपाईँलाई विगतमा जगजित श्रेष्ठ नभए भने टिमै बन्दैन भन्ने नेपालीहरूले परिकल्पना, खै त अब जगजित श्रेष्ठ त बेन्चमै हुँदाखेरि पनि दुईवटा टाइटल त जिते हेर्नुहोस् होइन। त्यसैले अहिले पनि म के यहाँलाई के भन्छु कि यो चेन्जेसहरू सबै मिल्दाखेरि चाहिँ नेपालले सबै कुरा मिल्ला अहिले जिते र अहिले यो खेलाडीहरू मात्र हामीसँग बाहिर पनि नेपालमा अझै ट्यालेन्टेड प्लेयरहरू थुप्रै छन् हेर्नुहोस्। म यो
तपाईँ घुम्नु भएको छ हेर्दाखेरि जुन अहिले प्लेयरहरू उत्पादन गर्ने शैली छ नि,
विश्वास अझ त हामी कहाँ स्काउटिङ भएको छैन। उपेन्द्रजी र बालगोपालजी कोचेसहरूले गएर अहिले केही वर्ष अघि चाहिँ मोफसलको टुर्नामेन्टमा मोफसलमा पनि गएर काठमाडौँ बाहिर गएर चाहिँ स्काउटिङ भने यो प्लेयर छनौट गरेर यो प्लेयर राख्दा चाहिँ राम्रो हुन्छ भनेर छनौट गरेर उहाँहरूले मिहिनेत गर्नुभएको छ। त्यस्तै अहिले मोफसलको टुर्नामेन्टमा पनि हेर्न पर्छ, हामीले स्काउटिङ गर्नुपर्छ। र त्यसैले अहिले यो प्लेयरको सँगसँगै म विश्वास श्रेष्ठ, देवेन्द्र तामाङ, थुप्रो प्लेयर, सुशील केसी, हामीसँग थुप्रै प्लेयरहरू, सुजल श्रेष्ठ, थुप्रै राम्रो प्लेयरहरू चाहिँ अझै बाहिर छन् हेर्नुहोस् होइन। र त्यस कारणले गर्दाखेरि अब त्यो रञ्जित धिमाल होइन, थुप्रो प्लेयरहरू हामीसँग बाहिर छन् र ती प्लेयरहरूको समायोजन हामीले फुटबललाई सही किसिमले व्यवस्थापन गर्न सक्ने हो भने चाहिँ अहिलेको भन्दा बेटर रिजल्ट चाहिँ हामीले गेन गर्न सक्छौँ। र त्यो सबै अघि यहाँले जुन तिनवटा तत्त्वहरू जुन इलिमेन्ट भन्नुभयो, वास्तवमा त्यो सबै पक्षमा हामी सबल भएर नै हामीले चाहिँ सही किसिमले सही रिजल्ट चाहिँ प्राप्त गरेका हौँ।
अलिकति तपाईँ त खेलाडी भएर निस्किनु भयो होइन, राष्ट्रिय टोलीमा खेलेर अहिले आज प्रशिक्षक सहायक प्रशिक्षक भएर काम गर्दै गर्दा पनि सरकारले दिने तलब हेर्ने हो भने फुटबलरलाई 2500 अनि एन्फाले दिने मासिक 15,000, अहिले भलै यो जितेर आएपछि 5 लाखको घोषणा भएको छ प्रत्येक खेलाडी। के यो कुराहरूले तपाईँ फिल्डमा गएर खेल्दै गर्दा अथवा ग्राउन्डमा गएर खेल्दै गर्दा एउटा खेलाडीलाई आफ्नो आर्थिक तनावले पनि कतिको सताउँदो रहेछ अथवा यो कुराले चाहिँ कतिको माने लाग्छ फुटबलमा?
निश्चित रूपमा यो समयको चेन्जेस अनुसार अहिले यो फुटबलमा यो लाइफस्टाइलमा पनि धेरै परिवर्तन आएको छ होइन। म के इक्जाम्पल दिन चाहन्छु भन्दाखेरि सबैभन्दा पहिला हामी फुटबलमा प्रवेश गर्दाखेरि होइन, त्यो कति पाउनेको सरोकार छैन।
कतिले पाउनुहुन्थ्यो?
हाम्रो एउटै उद्देश्य थियो, हामी देशबाट एउटा चाहिँ नेपालको एउटा चाहिँ लेभल लाएर देशको लागि खेल्ने मात्र हो, हामी पैसा कमाउने हिसाबले खेलेको थिएन त्यो टाइममा। किनभने त्यो ठाउँमा एउटा इज्जत, एउटा चाहिँ नाम कमाउनु पर्छ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो ठुलो इच्छा थियो होइन। तर पछिल्लो समयमा आएका जुन यो जेनेरेसन चेन्जेस भइसकेपछि पछिल्लो समयमा के भयो भन्दाखेरि महँगीहरू पनि बढ्यो होइन। अब यो नेपालमा, यो भनौँ काठमाडौँमा, अनि त्यसपछि मान्छेहरूले फुटबलमा लागिसकेपछि त सबै चिज चाहिँ त्यो टाइममा पढाइदेखि लिएर सबै चिज छोडिसकेको हुन्छ। अनि त्यसपछि ठ्याक्क त्यो टाइम सक्ने बित्तिकै ऊ पेन्डुलम जस्तो हुन्छ, न उसले काम गर्न सक्छ न उसले पढ्न सक्छ। अनि त्यसपछि त्यो भइसकेपछि उनीहरूलाई चाहिँ पैसाको पनि अति आवश्यक हुन्छ। त्यो चेन्जेस अनुसार चाहिँ पछिल्लो समयमा चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ अखिल नेपाल फुटबल सङ्घले पनि एउटा सेमी प्रोफेसनल भनेर जुन एउटा खेलाडीको भविष्य सुनिश्चित गर्नुको निमित्त एउटा चाहिँ लिगको सञ्चालन गर्यो, त्यसले पनि केही राहतहरू चाहिँ दियो होइन। तर जुन तपाईँले भन्नुभयो जस्तो यो जुन सरकारले जुन 2500 भत्ता दियो नि, त्यो त तपाईँको अहिले भर्खर दिएको थियो। पहिला हामीले गोल्ड मेडल आउँदाखेरि 1500बाट सुरु गरेको थियौँ, त्यो पछि त्यो पुरा भत्ता काटिदियो हामीले। कति वर्षपछि हामी पाउँदै पाएन। अस्ति भर्खर यो नयाँ सदस्य सचिवज्यूले चाहिँ ल अबदेखि हामी फेरि यसलाई चाहिँ कार्यान्वयन गर्छौँ भनेर अहिले 2500, अनि त्यसपछि यो आर्थिक वर्ष सकेपछि अब 5000 गोल्ड मेडलिस्टहरूलाई 5000 दिन्छु, किन त्यो हामी पनि भागीदार हुन्छ होइन। त्यो त एकदमै न्यून हो होइन। अब यहाँ पनि सरकारको कस्तो छ भन्दाखेरि एउटा चाहिँ नि पोलिसी नै छैन। एउटा आयो हामी गर्छौँ भन्छ, अर्को आएर त्यो निर्णयलाई फेरि बदल चेन्ज गरिदिने हुनाले यसले गर्दाखेरि खेलाडीहरू धेरै मारमा परिरहेको छ होइन।
जितेपछि हौसला दिने र के किन गरिदिन्छु भन्ने, हार्यो भने भोलि पछि फर्केरै नहेर्ने होइन,
अब हजुर, अब तपाईँको पनि हिजो हाम्रो रङ्गशाला मन्त्रीज्यूले घोषणा गरिदिनु भयो, अब यो साफ जिनलाई 5 लाख भनेर उहाँले चाहिँ भन्नुभयो। खेलाडीहरू एकदमै दङ्ग भएर बसिरहेको थियो होइन, ओहो 5 लाख फेरि 5 लाख पाउने भन्नु। भरे झन् के रहेछ भन्दाखेरि अस्ति बङ्गबन्धु जितेर आएको 2 लाख, अब यो साफको चाहिँ 3 लाख भन्ने चाहिँ आज पत्रिका पनि आएछ। हुनाले यसले चाहिँ अझ दुईवटा मिलाएर 5 लाख होइन, बरु छुट्टै 5 लाख एक्स्ट्रा दिएको भए 5 2 7 हुन्थ्यो खेलाडीहरूलाई पनि।
दुईटा मिलाएर मात्रै 5 लाख,
तर यो दुईवटा मिलाएर 5 लाख भन्ने कुरा सुन्दा त्यहाँ बोल्दाखेरि 5 लाख बोले जस्तो लागेको थियो होइन हिजो चाहिँ। र आजको पत्रिका हामीले हेर्दाखेरि त्यहाँको 2 लाख र 3 लाख मिलाएर 5 लाख भन्ने चाहिँ कुरा चाहिँ गर्थ्यो होइन।
दुईटा मिलाएर।
अब यसले साह्रै नै यो चाहिँ खेलाडीहरूलाई चाहिँ एउटा ढुक्कसँग खेल्ने अवस्था चाहिँ छैन अहिले पनि। किन भन्दाखेरि
तपाईँ अलिकति सम्झिनुहुन्छ तपाईँको बेलामा तपाईँले कति पाउनुहुन्थ्यो खेलेर?
अब हाम्रो पालोमा हामीले खेल्ने भनेको तपाईँको क्लबबाट खेल्दाखेरि मैले सबैभन्दा धेरै पैसा लिने मनाङबाट मै थिएँ। त्यो बेलामा म 3500देखि 4000सम्म लिएर खेलेको होइन। तर त्योभन्दा पनि मेरो टाइममा चाहिँ म धेरै जस्तो व्यावसायिक फुटबल खेल्न गएँ, ब्याङ्ककमा गएँ, अनि त्यसपछि गोवामा गएँ र बङ्गलादेशमा गएँ। त्यो भएको कारणले गर्दाखेरि मैले यहाँभन्दा धेरै पैसा उता चाहिँ मैले पाउँथ्यो होइन। र त्यो नेपालमा चाहिँ त्यो बेलामा चाहिँ केही पनि थिएन हाम्रो पालोमा। एउटा मनाङ मर्स्याङ्दी, हामी मनाङ मर्स्याङ्दीलाई पनि एकदम धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि यो व्यावसायिक फुटबल चाहिँ चलाउने सुरुवात गर्ने खेलाडीलाई स्यालेरी दिने फर्स्ट क्लब चाहिँ मनाङ मर्स्याङ्दीलाई चाहिँ मनाङ मर्स्याङ्दीबाट त्यो ट्रेन बसायो। र अहिलेको समयसम्म आउँदाखेरि एउटा खेलाडीले 50,000, 60,000, 70,000, 1 लाखसम्म पनि अहिले दिने चाहिँ चलन चाहिँ भइरहेको छ। तर अहिले योलाई कन्टिन्युस हुनुपर्छ र जुन अहिले जुन समस्या छ यो लिग हुन्छ कि हुँदैन भन्ने पनि अहिले क्लबहरूको र एन्फाको यो जुन द्वन्द्व छ यसलाई चाहिँ चाँडैभन्दा चाँडै मिलाएर यो लिगलाई चाहिँ धेरै सुचारू चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ।
जस्तो तपाईँले हेर्दाखेरि खेल विश्लेषक अथवा खेल विश्लेषण गर्दै गर्दाखेरि फुटबल खेल्नका लागि राष्ट्रिय झन्डा पहिरेर एउटा खेलाडी जब मैदानमा पुग्छ, उसले घरमा आफ्नो घरमा खाँचो अथवा आफ्नो आर्थिक जुहो गर्ने जबसम्म वातावरण बन्दैन अथवा खेलाडीलाई आर्थिक रूपले जबसम्म हामीले सक्षम गराउँदैनौँ नि तबसम्म फुटबल आफैमा सुध्रिन सक्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा कस्तो छ भने होइन, अब विदेशमा त एउटा प्लेयरलाई सही किसिमको उसबाट पर्फर्मेन्स ल्याउनको लागि उसको रिसर्च गरेर प्लेयरको रिसर्च गर्छ। स्पेसली जर्मनीमा त्यो प्लेयरको के समस्या छ त, फिनेन्सियल्ली होइन, सोसियल्ली कस्तो किसिमको समस्या छ, त्यो सबै कुराहरू अध्ययन गरेर त्यो प्लेयरलाई चाहिँ कसरी खेलाउन पर्छ भनेर फेडरेसनले चाहिँ अध्ययन गरेर रिसर्च गरे हुन्छ, मानसिक रूपमा तयार गर्नलाई।
मानसिक रूपमा तयार गर्ने।
हामी कहाँ त्यो प्रचलन छैन होइन। तर एउटा खेलाडीले आफ्नो पिक टाइम तपाईँको अब 17 वर्षदेखि 30 वर्षसम्म चाहिँ फुटबलमा लागेपछि त्यसपछि ऊ आफ्टर 30 खेल्न गाह्रो हुन्छ र उसले त्यो धेरैभन्दा धेरै प्लेयरसँग स्किल, अन्य स्किल पनि रहँदैन, पछि काम गर्न गाह्रो हुने अवस्थामा चाहिँ त्यो चिन्ता चाहिँ हुन्छ प्लेयरलाई। आज राष्ट्रिय टिममा खेले पनि भोलि त मेरो केही छैन, केही गर्न सक्ने अवस्था छैन भने त्यो चिन्ता चाहिँ हुन्छ हेर्नुहोस् होइन। त्यस कारणले नेपालमा फुटबलको जुन किसिमको क्रेज छ, मलाई यहाँनिर होइन, फुटबलको जुन किसिमको क्रेज छ त्यो वातावरणलाई निराकरण गर्न म सरकारले अहिले, राज्यले अहिले प्लेयरलाई साफ जित्या बङ्गबन्धु जित्दाखेरि 5 लाख 7 लाख दिनु कुनै ठुलो कुरा होइन हेर्नुहोस्। अहिले त नेपालमा गर्नुपर्ने भने के हो भने तपाईँको सरकारले, राज्यले चाहिँ अब मैले देखेँ प्राइम मिनिस्टर यो प्रधानमन्त्री कार्यालयमा खेलाडीहरूलाई स्वागत गर्दाखेरि पनि सम्मान्य प्रधानमन्त्री केपी ओलीजीले सबै धेरै प्लेयरसँग सेल्फी, प्लेयरले सेल्फी प्राइम मिनिस्टरज्यूसँग हान्नुभएको थियो र प्रधानमन्त्रीज्यू पनि प्लेयर जतिकै यो सोसियल मिडियामा छाउनु भयो प्लेयर सँगसँगै होइन। र केपी ओलीज्यू प्राइम मिनिस्टरज्यू एकदम फुटबलमा मोह भएको, एकदम माया गर्ने मान्छे मैले देख्छु एकदम पहिलेदेखि नै होइन।
पहिलेदेखि होइन,
त्यस कारणले उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ। म यही तपाईँ मार्फत नै रिक्वेस्ट गर्न चाहन्छु, उहाँलाई भन्न चाहन्छु, आग्रह गर्न, अनुरोध गर्दछु कि आज नेपालमा फुटबल खेल्ने रङ्गशालाहरू आजभन्दा 40 वर्ष 50 वर्ष अघि बन्या हो। रङ्गशाला 50 वर्षमा त त्यसै पनि डिस्ट्रोय गर्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। र आजको आवश्यकता भने चाहिँ म तपाईँलाई नेपालमा साफ च्याम्पियनसिपको नेपाल र अफगानिस्तान खेल्दाखेरि एउटा म्याचमा 1 करोड रुपियाँ गेट कलेक्सन भएको थियो हेर्नुहोस्। अब हामीसँग 17,000 15,000 क्यापेसिटीको रङ्गशालामा 1 करोड रुपियाँ कलेक्सन हुन्छ भने यदि हामीसँग 50,000 क्यापेसिटीको मोडर्न स्टेडियम हुने हो भने होइन, त्यसको लागि तपाईँको झन्डै नेपाली रुपियाँ 500 करोड जति खर्च हुन्छ हेर्नुहोस्। म र स्पेस त राज्यले चाह्यो भने खै ए बाबुराम भट्टराईजीले प्रधानमन्त्री हुँदाखेरि बाटो त कसैले सक्दैन भने बाटो त फराकिलो गरेर त देखाउनु भयो होइन।
राज्यको जग्गा छ, काहीँ काहीँ छ त्यहाँ
राज्यले त सैनिकको, प्रहरीको, सशस्त्र प्रहरीको अनेकौँ जग्गाहरू छ, उनीहरूलाई अन्य ठाउँमा व्यवस्था गरेर पनि त्यो जग्गाहरू उपलब्ध गराएर यदि स्टेडियम बनाउने हो भने अहिले प्लेयरलाई दिएको त्यो 5-7 लाख रुपियाँ दिन चाहिँ राज्यले आवश्यकता रहँदैन। त्यो व्यवस्थापन गर्न र त्यो जिम्मेवारीलाई फुटबल सङ्घलाई तपाईँहरूलाई हामी स्टेडियम बनाएर यो स्टेडियम यो यसरी उपभोग गर्नुहोस् र प्लेयरहरूलाई चाहिँ भोलि उनीहरूको राष्ट्रिय खेलाडी राष्ट्रिय रूपमा चाहिँ रिजल्ट प्राप्त गरेर राष्ट्रको गौरव बढाउने खेलाडीहरूलाई चाहिँ भोलिसम्मको भविष्य सुनिश्चित गर्ने कार्यक्रम ल्याउनुहोस् र गर्नुहोस् भनेर त्यो किसिमको सहयोग गर्ने राज्यले गर्ने हो भने चाहिँ खेलाडी फेसिलिट गर्ने, हजुर फेसिलिट गरिदियो भने चाहिँ भोलिको दिनमा चाहिँ फुटबल खेलाडी र फुटबलको भविष्य चाहिँ सुनिश्चित हुन्छ।
फेसिलिट मात्रै गरिदियो भयो, अझ सहयोग पनि गर्नु पर्ने, फेसिलिट गरिदियो भने पनि।
हेर्नुहोस्,
उपेन्द्र मान सिंहज्यू, खास गरी यो साँच्चै धक्का नै हो यो देशको लागि कि फुटबलमा जसरी नेतृत्व परिवर्तन भयो, युवा खेलाडीहरूले ठाउँ पाए, अनि अलिकति हामी यसलाई भन्दा अलिकति माथि उठेर हेर्ने हो भने यो देशलाई हरेक क्षेत्रमा सामाजिक, आर्थिक, राजनैतिक होइन, हरेक क्षेत्रमा नयाँ नेतृत्व चाहिएको छ, नयाँ भिजन चाहिएको छ, नयाँ व्यक्तित्व चाहिएको छ भन्ने कुरालाई अलिकति फुटबलभन्दा माथि उठेर एउटा उपेन्द्र मान सिंहले अलिकति स्वतन्त्र भएर हेर्दा कतै लाग्छ त्यस्तो, कतै देशका लागि खाँचो?
निश्चित रूपमा अब कुनै चिज विकास गर्नको निमित्त तपाईँको लङ टर्म डेभलपमेन्ट प्लान त चाहिन्छ होइन, स्ट्राटेजिकल डेभलपमेन्ट प्लान चाहिन्छ। त्यो योजना चाहिँ एउटा भिजन भएको व्यक्ति चाहिँ जुनै क्षेत्रमा पनि आवश्यक हुन्छ होइन। त्यसलाई भिजन मात्रै बनाएर पनि हुँदैन, त्यो इम्प्लिमेन्ट गर्ने वातावरण पनि सिर्जना हुनुपर्छ। त्यसको लागि मैले भने यसको लागि टिम राम्रो टिमको चाहिँ आवश्यक पर्छ यो, किनभने यो विशाल चिजलाई एकैजना व्यक्तिले सम्भव हुँदैन र त्यो भिजन भएको मान्छे चाहिँ आउनुपर्छ र त्यसलाई साथ दिनमा चाहिँ धेरै व्यक्तिले चाहिँ त्यसलाई साथ दिएको खण्डमा मैले यो फुटबल मात्रै होइन, हाम्रो देश नै एउटा चाहिँ एकदमै सुन्दर देश छ हाम्रो होइन, सबै चिजबाट हामीलाई चाहिँ एकदम चाहिँ नि राम्रो छ यो देश। यो देशलाई चाहिँ नि हामीले अगाडि बढाउन चाहिँ यो युवाहरूले चाहिँ नि को ठुलो योगदान चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, त्यो भिजन भएको मान्छेहरू आयो भने चाहिँ।
म तपाईँलाई पनि अलिकति फुटबलभन्दा माथि उठेर प्रश्न गर्छु कि हामी फुटबल विश्लेषण गऱ्यौँ, फुटबलमा जित्यौँ, नेतृत्व परिवर्तन गऱ्यौँ, भलै आज देशले सफलता फुटबलमा पाएको छ। फुटबलको पाठ चाहिँ नेपाली राजनीतिमा, नेपालको सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा एउटा धक्का नै दिनुपर्छ अथवा ठुलै धक्काको महसुस छ, त्यो चाहे जबरजस्त होस्, चाहे ल्याइयोस्, अथवा यो जनस्तरबाटै धक्काहरूको महसुस कतै गर्नुहुन्छ? एउटा फुटबल प्रेमी, एउटा फुटबल विश्लेषण गर्दै गर्दाखेरि एउटा सामाजिक मनोविज्ञानलाई हेर्दा त्यस्तो धक्काको महसुस छ?
राष्ट्रलाई समृद्ध बनाउनको लागि त अहिले तपाईँको डाइनामिक लिडरहरूको आवश्यकता नै यो देशमा चाहिँ छ हेर्नुहोस् होइन। र एउटा फुटबलमा हामी 30 वर्षपछि सफलता हासिल गर्दाखेरि नेपालीहरू कति खुसी भयो, सबै नेपालीहरू खुसी भयो र त्यो खुसीको सीमा नै रहेन हेर्नुहोस् होइन। र यस्तो खुसी तपाईँको होइन हरेक अब क्षेत्रमा चाहिँ हुन आवश्यक छ। म एउटा नाकाबन्दी, भारतको अघोषित नाकाबन्दी जुनको कारणले गर्दाखेरि चाहिँ देशमा यत्रो नोक्सान भयो हेर्नुहोस्। रक्सोलको नाका झन्डै 6-5 महिना बन्द भयो र त्यो 5 महिना बन्द हुँदाखेरि राजस्व त तपाईँको राष्ट्रलाई राजस्व त ठुलो राजस्व त घाटा भयो। यदि त्यो हामीमा विवेक भएको भए, नेपालीहरूमा विवेक भएर सही किसिमले ए हामी यस्तो गर्न हुँदैनौँ भने त्यो बन्द गर्न हुँदैनौँ र जबरजस्ती हामी त्यो नाकामा बसेर चाहिँ यहाँ आउन दिँदैनौँ मधेसी मोर्चाबाट जुन किसिमको भयो होइन, त्यो किसिमको काम चाहिँ सोचेर सहकार्य सबै राजनीतिक पार्टीहरूसँग बसेर गरेर एउटा चाहिँ निचोड निकाल्या भयो भने त्यो घाटा त आखिरमा भएको त देशलाई हो नि। त्यसबाट त विकास कार्यहरू, राष्ट्र निर्माण, राष्ट्र समृद्ध बनाउनु त धेरै कार्य हुनसक्छ नि, त्यसको क्षतिपूर्ति त कसले बिहोर्ने त होइन। त्यस किसिम त्यो एउटा सानो एक्जाम्पल हो होइन। त्यस्तै हरेक क्षेत्रमा त्यस किसिमको गतिविधि भएको कारणले गर्दाखेरि राष्ट्रलाई समृद्ध बनाउन हरेक विवेकशील नागरिकहरूले चाहिँ त्यस्तो गतिविधिहरू हुनबाट चाहिँ आफूले पनि एक किसिमले विवेकको प्रयोग गरेर अघि बढ्न चाहिँ जरुरी छ। हेर्नुहोस्,
हामी कार्यक्रमको अन्तिममा छौँ र म फेरि फुटबलभन्दा अलिकति बाहिरबाटै तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु। हरेक क्षेत्रमा परिवर्तन गर्नु जरुरी छ। त्यो धक्का होइन, भूकम्पले जसरी धक्का दियो नि, एक ब्रेकमा एक मिनटको बिचमा सारा संसार ध्वस्त बनाइदियो। जसरी अहिले फुटबलमा पनि म्याच फिक्सिङले पहिलाको टिमलाई ध्वस्त बनाइदियो र नयाँ टिम आयो, अनि एन्फाको विवादले गर्दा फिफाले प्रतिबन्ध लगायो कि एन्फाको नयाँ नेतृत्व आयो। यस्तै परिवर्तन हरेक क्षेत्रबाट जरुरी छ भन्ने समाजशास्त्रीहरूको पनि निष्कर्ष छ। र के गर्नुपर्छ जस्तो लाग्छ उपेन्द्र मान सिंहलाई? यसो गर्नका लागि दायित्वको कसको के के हुन्छ जस्तो लाग्छ र सुझाव के छ?
अब यसमा जुन यो फुटबल भनेको एउटा टिम गेम छ नि, टिम राम्रो भयो भने रिजल्ट आउने हो नि होइन। यसमा पनि अब मैले यो देशको सन्दर्भमा पनि म के भन्न चाहन्छु भन्दाखेरि यहाँ हाम्रो परिस्थिति कस्तो छ भन्दाखेरि एउटा पार्टीले गर्दाखेरि अर्को पार्टीले चाहिँ नि खुट्टा तान्ने गर्ने, राम्रो डेभलपमेन्ट काम गर्नै नदिने के होइन, ए यो अगाडि बढ्छ कि यो पार्टी अगाडि बढ्छ कि भन्ने हिसाबमा आफैमा चाहिँ समस्या छ कि अब यसले जित्छ कि भन्ने होइन, यो चाहिँ समस्या छ।
यसले जित्छ कि यो चुनाव होइन?
म के भन्न चाहन्छु भने हाम्रो फुटबल पनि त्यही हो, इन्डिभिजुअल खेल्न आयो भने रिजल्ट कहिले पनि आउँदैन। हेर्नुहोस् है, जतिकै इन्डिभिजुअल मेसी नै होस्, पेले नै होस्, तर उसले टिमसँग मिलेर खेल्यो भने जित्छ। किन भन्दा त्यो एक्लै खेल्न थाल्यो भने कुनै रिजल्ट आउँदैन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो देशको कन्टेस्टमा पनि सबै नेताहरू होइन, सबै दलका नेताहरू मिलेर डेभलपमेन्ट गर्ने कुरामा एक भएर लागेको खण्डमा यो देशले चाहिँ नि ठुलो चेन्जेसहरू ल्याउन सक्छ भन्ने मलाई लागेको छ।
फुटबलबाट सिक्नुपर्ने नेपाली राजनीतिले पाठ के हो मिश्रज्यू?
फुटबलबाट सिक्न पर्ने पाठ भने चाहिँ टिम वर्क हो होइन। If we are united then we can win, हामी जित्न सक्छौँ भने हरेक अब राज्य चलाउने त राजनीतिक दलहरूकै जिम्मेवारी रह, राजनीतिक दलहरू चाहिँ एक आपसमा चाहिँ सही कुरामा चाहिँ कम्तीमा एक ठाउँमा एकै ठाउँमा उभिन सक्ने वातावरण बनाएर सही किसिमले मुभ भयो भने चाहिँ राष्ट्र चाहिँ समृद्ध हुने भएको कारणले गर्दाखेरि सही कुरालाई सही कुरा सही र गलत छुट्याएर सही कुरालाई एउटा पार्टीले एउटा सही देख्ने र अर्को पार्टीले अर्को सही देख्नु चाहिँ बेग्लै कुरा हो। तर कुनै कुनै कुरा त ध्रुव सत्य कुराहरू हुन्छ, यही सही भनेका कुराहरू, त्यस्तो कुराहरूमा कम्तीमा पनि विवाद नगरी एक आपसमा चाहिँ टिमवर्कको रूपमा चाहिँ अघि बढेर खेल्ने हो भने, राजनीति गर्ने हो भने, राष्ट्र चलाउने हो भने यो राष्ट्र चाहिँ भोलिको दिनमा चाहिँ समृद्ध राष्ट्र चाहिँ हुन्छ।
तपाईँहरू दुवैजनालाई धन्यवाद। तपाईँहरूको यो मेहनत, यो परिश्रमले गर्दा आज नेपाली फुटबल यो बिन्दुसम्म आइपुगेको छ। अझै गर्न धेरै बाँकी छ। साउथ एसियामा साग जितेर मात्र हुन्न, अझ एसियाली खेलकुद छ, त्यसभन्दा माथि अन्य धेरै विश्वकपसम्मको यात्रा तय गर्नका लागि धेरै अडचनहरू, धेरै स्टेपहरू बाँकी छन् र तपाईँहरूको यात्रा सफलतातर्फ अगाडि बढोस्। हामी तपाईँहरू दुवैजनालाई शुभकामना दिन्छौँ।
धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई।
दर्शकहरू, निश्चय पनि फुटबलको जस्तै धक्का नेपालको हरेक राजनीतिक इतिहासमा, सामाजिक क्षेत्रमा, आर्थिक परिवर्तनको क्षेत्रमा गर्न जरुरी छ। फुटबलको यो टिम वर्क जसरी नयाँ नेतृत्वले केही गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ, त्यसै गरी नेपाली राजनीतिमा पनि युवा पुस्ताको खाँचो छ र नयाँ विचारको खाँचो छ, जसले विकास निर्माणको कामलाई साँच्चै गति प्रदान गर्न सकोस् र फुटबलले सिकाएको यो पाठबाट हरेक क्षेत्रले पाठ सिक्न सकोस् र साँच्चै परिवर्तनका रेखाहरू कोर्न सकोस्, यही अपेक्षा गर्छौँ हामी। र आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।
यो जित देशको जित, नेपाली शिरको श्री शक्ति प्रज्वल बनाउने जित। यो जित सानो राष्ट्रमा पनि ठुलाको भन्दा ठुलो क्षमता रहन्छ भन्ने दृष्टान्तको जित। दक्षिणले दिएका अनेक दखलले दबेको दिल खुल्ला बनाउने यो जित। यो जित ल्याउने, राष्ट्रिय प्रतिष्ठा उठाउने नेपाली युवाको अदम्य शक्तिलाई हाम्रो सम्मान।